भोलि कर्मथलो युके प्रस्थान गर्दै हुनुहुन्छ उहाँ।
हेलो एभ्रिवान, हजुरहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म ह्याप्पी तिज है सबैजनालाई। आज चाहिँ तिजको दर खाने दिन। हेर्नु 11 बज्न लागिसक्यो, म रेडी भएको छैन, अब रेडी हुन जान लागेको है। अहिले म देखाउँछु ल। आज चाहिँ जिन्दगीमा फर्स्ट टाइम पार्लरमा जान लागेको।
आज चाहिँ तिजको विशेष दिन पारी हामीलाई चाहिँ हाम्रो माइती खलकहरूले चाहिँ हामी चेलीबेटीहरूलाई तिजको दर खाने कार्यक्रम राख्नुभएको हुनाले हामी चाहिँ अब त्यहीँ जान लागेको है त। अनि त्यही भएर चाहिँ म चाहिँ अब अलिकति रेडी हुनु पर्यो भनेर चाहिँ पार्लरतिर लाग्दैछु है।
त्यो पार्लरमा हो है, रेडी नै भएको छैन पार्लरमा।
अनुहार हेर्नु न, अनुहार हेर्नु न मेरो, ओ my God, हेर्नुहोस् त।
राम्ररी भएर निस्किन्छु है। यस्तो हालत भएछ, यस्तो हालत प्याक छ कि क्या पार्लरको गडामुखको यो पार्लरमा गएको दिदी। ओहो, कति टाइम लाग्छ हौ? ल
अहिले उषा छैन, अब त्यसले झारिदिन्छ, त्यसले झारिदिनु बल्ल।
अलि लामो है, साह्रै लामो हुन्छ होला यो कपाल। ल गाइज, my God, over भयो क्या मेकअप त, यस्तो भयो, ढिलो भइसक्यो। Hello everyone, welcome to our YouTube channel. आज चाहिँ हामी तिज पार्टी खान जान लागेको है, माइतीको तिजको दर खान जान लागेको। उहाँ चाहिँ मेरो भाउजू, मेरी आमा मलाई घरमै लिन आउनुभएको। आमा हेलो बोल्नु। हाई बुन्टु, यो
धौनिलो गर्छ होला कि उषा त बरु अलिकति
मम्मीतिर यता यता
चाहिँ हामी ढिलो भइसक्यो, अब अहिले एकछिनमा भेटौँला है त।
ए 12:30 भइसक्यो।
भुन्टुहरू चाहिँ यहाँ बसेको।
11 बजेहरू फुपूहरू रिसियो।
एकदम छिटो आयो भने त मेरो पछाडि व्रत
भाउजूले होला नि।
नहाँसौँ भन्ने नि हाँस्न मन लाग्यो।
हाँस्न मन लाग्छ है।
बाबा।
ल हजुर ल आइपुगे।
16जना मिमो।
है हामी आइसक्यो। ल आउनु भाउजू, ल आउनु कपाल ल आइसक्यो हामी। ल खै भुन्टु आमा यता फर्किन्न। हाई बेबी, ल आमा यता फर्किन्न। बाबा ल ल आउनुहोस्।
बाटो आएको होला।
ल ल मुख हेर्दा लिपस्टिक फुपू ल यो सो टेक it है, यो हालिदिनु।
यो खाने कि नखाने? भयो भयो
ल मेरो कान्छो र लालो
पकाएपछि पहिला भाइलाई हालिदिन्छु है।
यो फ्रेन्च फ्राई म हालिदिन्छु नि।
ओके, मेरो त साडी
हामी होला सबसे लास्ट। भाउजू यता हेर्नु, मम्मी हेर्नु, यता हेर्नु। के को चटनी हो त्यो?
खै हरियो चटनी थापौँ न, चाख न, पदिनाको हो जस्तो लाग्छ।
पानी भयो होला। यहीँ माथि हालिदिनु कि। ल ठिक छ भाउजू, ओके रेडी है। सानो अलि यता आऊ। हामी चाहिँ खाजा खानु लाग्यो। भाउजू खै भाउजू को हो?
पानी लिन।
Thank you, same to you. नानी फुपू दिदी, ओ दिदी बहिनी हो। ल नन दिदी यता यता हेलो।
हामी चाहिँ अब खाजा खाएर अब बाहिर आएको है, म र भाउजू अनि मेरो छोरी, अनि पछाडिको चाहिँ बाबा र दाइ हुनुहुन्छ। अनि हामी चाहिँ अब अलिअलि फोटो खिचौँ कि भनेर बाहिर रेडी भएर बसेको है। अब स्टार्ट हुन्छ।
यता हेर्नु भाउजू, युसु हाई। यता मदेहरू ल, कुचाइहरू ल, यता इस्मा प्रतीक्षा ल, आजे फुपू आजे बटेहरू दिदी ल, ओ दिदीहरू कोही त दिदीहरू हाई हाई फुपूहरू ल।
हामी चाहिँ अब दिदीबहिनीहरू सबै बाहिर आएको छौँ है। अब चाहिँ हामी फोटो भिडियोज के हुन्छ त्योहरू चाहिँ एउटा खिचौँ कि भनेर बाहिर आएको है। I'm sorry guys, यो के भन्छ अरे ब्याकग्राउन्ड म्युजिकले चाहिँ एकदम डिस्टर्ब गरेको हुनाले चाहिँ बोलेको केही पनि सुनेको छैन कि है। त्यसैले चाहिँ मैले भोइस ओभर गर्दैछु है, केही गाह्रो नमान्नुहोस् है त।
कान्छीले हाँसो थाप्दैछ।
सरी गाइज, अब अहिले चाहिँ मैले भोइस ओभर गर्दैछु, किनकि यो ब्याकग्राउन्ड म्युजिक बजेको हुनाले चाहिँ मेरो आवाज राम्रोसँग सुनेको थिएन, त्यही भएर चाहिँ मैले चाहिँ भोइस ओभर गर्दैछु है। अब चाहिँ हामी मजाले नाच्यो है, नाचेर अब चाहिँ खानाहरू खान लाग्यो है।
खाना लाग्यो यो खाना लाग्यो है। तपाईँहरूले छौ है। के अरे खानु होइन होइन गर्नु, खाना खान लाग्यो है। अब हामी चाहिँ हेर्नु न यहाँ भिडियो गरिरहेको छु। हेलो, के को स्पोन्सर? ल खाऊ भाइ।
हामी बजारमा भएको दाजुभाइ एउटा सानो चेलीबेटीलाई खानपिन भन्दा पनि एउटा भेटघाट रमाइलो गरौँ केही समय भनेर एउटा यो सानो निमन्त्रणालाई पनि तपाईँले सहर्ष स्वीकारेर एकदमै व्यस्तताको बावजुद पनि आइदिनु भयो। यहाँहरूलाई एकदमै हामी माइती खलक यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै गरी मैले यहाँ यो सानो मन्तव्य भन्नलाई चाहिँ यहाँलाई किन आतुर गराएको हो भने खासै त्यस्तो ठुलो कुरो त केही पनि होइन, तपाईँ हामी आफ्नै हो। र पनि कतिपय चेलीबेटीहरू कोही लेखनाथ, कोही बिरौटा, कोही गाउँ, कोही कता सिसुवा बसेको हुनाले भोलि त्यो समयमा उपस्थित होला नहोला, कति पनि समयको व्यस्तताले गर्दाखेरि हामी छुटपुट हुन सक्छौँ भनेर यो समयमा जुटेको हुनाले हाम्रै चेली हामी चाहिँ कान्छी दिदी, तिलकुमारी दिदी र भेना आदरणीय भेना तुलबहादुर गुरुङ र मेरो प्यारो भान्जा प्रदीप भान्जालाई चाहिँ म स्टेजमा एकैछिन यहाँलाई उपस्थित गराउन चाहेँ। दिदी खोइ दिदी, सबै चेलीबेटी छोरी ज्वाइँ भान्जा भान्जी हाम्रो नै हो र पनि यहाँ मैले उहाँहरूलाई उपस्थित गराउनुको कारण चाहिँ कारणवश उहाँहरू चाहिँ भोलि कर्मथलो युके फर्किँदै हुनुहुन्छ। छोटो समय नेपाल बसाइपछि भोलि चाहिँ उहाँहरू बिहानै काठमाडौँ गएर भोलि बेलुका नै युके प्रस्थान गर्नु, युके सरप्राइज कार्यक्रम जस्तो गर्नु परेको हो। हामी भोलि दिदी जाँदाखेरि कति सबै जम्मा होला नहोला भनेर चाहिँ ल ताली बजाइदिनु होला कृपया। भोलि कर्मथलो युके प्रस्थान गर्दै हुनुहुन्छ, उहाँहरूको शुभयात्रा ह्याप्पी सेफ जर्नीको लागि चाहिँ हामी झट्टै पनि फेरि अर्को वर्ष यसरी नै पुनः भेट्न पाऊँ भन्ने आशाका साथ यो सानो विदाई चाहिँ कृपया फटाफट। अब यो मैले एकदमै सर्ट टाइममा गरेको कार्यक्रम भएको हुनाले सम्पूर्ण चेलीबेटीहरूले पनि यो खता ल्याउन पनि भ्याएन होला। यहाँहरूको शुभयात्राको लागि मात्रै हो। ताली बजाइदिनु होला एकछिन कृपया। यो मौका चाहिँ एकदमै विरलै रूपमा मात्रै जुर्छ। ल धन्यवाद दिदी, भेना, भान्जालाई चाहिँ भोलिको हेभी सेफ जर्नी हामी सबैसम्म उपस्थित होला नहोला भनेर एउटा सानो कार्यक्रम राखेको मात्रै हो। दिदी, भेना, भान्जाको चाहिँ भोलिको हेभी सेफ जर्नी, शुभयात्रा, राम्रोसँग जानुहोला। यहाँहरूको यात्रामा कठिनाइ कष्ट नआउन्। हामी माइती खलक यहाँहरूलाई सदैव आशीर्वादको प्रार्थना गर्दछु। हाम्रो पितृ जिजू बराजुले सदैव हामीलाई आशीर्वाद दिइरहनुहुन्छ भन्दै यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। हस् त, जय लेम्बे, जय लप्चन खलाक। ल धन्यवाद।
ल गाइज, अब चाहिँ तिजको पार्टी पनि सकियो। अब चाहिँ हामी घर जान लागेको है। उहाँ चाहिँ मेरो फुपू आमा अनि सोल्टिनी अनि दाईसँग चाहिँ हामी घर फर्किँदै है त। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यो चाहिँ मेरो सानो ट्राई है। मलाई राम्रोसँग बोल्न त आउन्न, त्यही पनि यो स्पेसल मेमोरिजहरू चाहिँ क्याप्चर गर्दैछु। अब यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ please subscribe my channel, subscribe गर्नुहोस् र नयाँ भिडियोहरू पनि बिस्तारै आउँदै गर्नेछ। त्यसको लागि thank you so much मेरो भिडियोहरू हेरिदिनु भएकोमा। अहिले चाहिँ बिदा हुन चाहन्छु।